नमस्कार, म तपाईकै साथी ओम प्रवेश यादव। तपाईँ हेर्दै हुनुहुन्छ नेपाल वन खबर। दर्शकवृन्द, आज म आइसकेको छु मधेस प्रदेशको राजधानी, नेपालको त्यस्तो प्रसिद्ध ठाउँ जसलाई आस्था र भित्र मनबाट सबले एउटा आस्थाको केन्द्र मान्दछ र त्यही मधेसको त्यस्तो सुन्दर ठाउँ जनकपुर धाममा म आइसकेको छु। र दर्शकवृन्द, आज जनकपुर धामको त्यस्तो प्रसिद्ध विश्व सूचीमा रहेको जनकपुर धाम मन्दिरको सुन्दरता विश्वमै एउटा प्रख्यात छ। तर यहीँको दुर्भाग्य यो मधेस सरकारको लापरवाही भन्न सकिन्छ। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ, यो हाम्रो जानकी मन्दिरको सामने रहेको पोखरी छ र पोखरीको दृश्य तपाईँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो दृश्य कुनै त्यस्तो सानोतिनो सहरको होइन, यो नेपालको सबभन्दा प्रसिद्ध मधेस प्रदेशको राजधानीमा रहेको त्यस्तो सुन्दर नगरी जनकपुर धामको दृश्य हो। र त्यो पनि कहाँको त, जुन जानकी मन्दिरलाई हामी आस्थाको केन्द्र मान्दछौँ र त्यसको अगाडि रहेको तिलहा पोखरीको यो दृश्य हो। दर्शकवृन्द, कति सफा छ, कति सुन्दर छ, तपाईँ हेरेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, यो दृश्य हेर्दाखेरि मधेस कति सुन्दर छ भनेर हामी कल्पना गर्न सक्दैनौँ। प्रष्ट भेटाउन सक्छौँ कि मधेसमा कति सुन्दरता छ। तपाईँ यहाँबाट नजिकै हेर्न सक्नुहुन्छ, यसको अगाडि रहेको छ हाम्रो जानकी मन्दिर। यो जानकी मन्दिर हो र यसकै सामुने यो दृश्य हाम्रो तिलहा पोखरीको हो। र यो पोखरीको अवस्था अहिले हामी हेर्न सक्छौँ कति सुन्दर रहेको छ। र यसलाई व्यवस्थापन गर्ने हाम्रो सरकार निकाय जुन यो विश्व सम्पदा सूचीमा पर्दछ। हाम्रो जनकपुर धाम नेपालको विश्व सम्पदा सूचीमा पर्छ र यसको व्यवस्थापन मधेस सरकारले यसरी गरेको छ।